है। यहाँ केही पनि थिएन, यस्तो बनमारा मात्रै थियो। त्यस्तो त हामीले यो तपाईँको मकालो भयो, त्यो माथि धौलागिरी पर पौरख, उता सङ्कल्प, उता हातेमालो, पल्लोपट्टि घमैलो, माथि बिचमा यी क्षेत्रहरू छन् है। यहाँ माथितिर कता कता हुन्छ, हामी रोप्दै रोप्दै जान्छौँ। र यो अभियानमा सधैँभरि यहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेहनती मौरी बन्नुपर्छ। मैले बारम्बार भनेको छु, झिँगा जस्तो बन्नु हुँदैन। झिँगा चाहिँ गोमुखमा जान्छ, सिनोमा बस्छ होइन, तर मौरीले चाहिँ टाढा टाढा, कोसौँ टाढा कोसौँ टाढा होइन, 7 डाँडा काटेर फुलको रस लिएर मह बनाउँछ होइन।
प्रकृति र संस्कृति प्रविधिको मेला, सुतै विकासको समृद्धिको भेला।
भुइँमै टाँसेको देख्छु।
नमस्ते मेयर साहब।
खोइ छैन, अब बिरुवा छैन अरे। कता हो? खोइ हौ, बिरुवा छैन? ल जाउँ न त। ए रहेछ त, यहाँ रहेछ। बिरुवा छ भने ल्याउनु, अलिकति रोपौँ, धेरै चाहिँ नल्याउनु तर। छैन, स्पेस छैन। सयपत्री एक्सपोर्ट हो, सयपत्री एक्सपोर्ट हौ। मेरो जुत्ता त खतरा पो रहेछ त। जुत्ता हेर। ल सबैले ध्यान दिनु। अब सयपत्री फुल रोप्ने हाम्रो अभियान जारी छ। अस्ति आज चाहिँ हामीले यहाँ के अरे यो श्रम संस्कृति पार्क हो, यो पहिलो दिन आउनेहरू पनि यहाँ कोही हुनुहुन्छ होला होइन। श्रम संस्कृति पार्कको यो चाहिँ मकालु क्षेत्र हो है। आरा धरानहरू भएको क्षेत्र भनेको चाहिँ कञ्चनजङ्घा क्षेत्र हो त्यो, के अरे अन्नपूर्ण क्षेत्र हो है। यो पारिपट्टि कञ्चनजङ्घा छ। एसडिएस रक गार्डन भएको ठाउँलाई चाहिँ हामी कुम्भकर्ण भन्छौँ। यो सबै श्रम संस्कृति क्षेत्रहरू हुन्, श्रम संस्कृति पार्कका क्षेत्रहरू हुन्। यहाँनिर चाहिँ हामीले बिरुवाहरू रोपेका छौँ। यो सबै बिरुवा हामीले रोपेका हो, केही संरक्षण पनि गऱ्यौँ होइन। यो ठुल्ठुलो देखेको वन बिरुवाहरू चाहिँ संरक्षण गरेको हो। र यसरी चाहिँ नि अब हामीले अब यतातिर रोप्ने हाम्रो अब त्यो धेरै बाक्लो भएर सेपमा हुँदैन, यहाँनिर चाहिँ हुन्छ भन्ने हामीले बुझेर आज यहाँ बिरुवा रोप्न आएका छौँ। ध्यान दिउँ है, अब ध्यान दिउँ। अब हामीले चाहिँ नि आज यति गर्छौँ, आज यति नै गर्ने। अब फेरि कुनै दिन अर्को मङ्गलबार हुन्छ या कहिले हुन्छ, अब फेरि पर्सि त हाम्रो श्रमबार हो होइन, श्रमदान गर्न जानुपर्छ। अब त्यो श्रमदानको त्यो त्यत्रो धेरै मान्छे यहाँ लिएर के अरे हुँदैन। बिरुवा रोपिन्छ कि भन्ने पनि लागेको छ, तर बिरुवा पनि फेरि कता रोप्ने हो, अब ठाउँ छैन। त्यसले गर्दाखेरि केही एउटा गर्छौँ। मेरो फेसबुक यहाँहरूले सबैले फलो गर्नुभएको होला होइन कि छैन? मेरो पोस्टहरू देखिराख्नु भएको होला, त्यहाँबाट तपाईँले जानकारी पाइहाल्नुहुन्छ। र यहाँ हामीले थुप्रै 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 मेहनत गरेका छौँ। यो श्रम संस्कृति पार्क भनेको काम गर्ने ठाउँ हो यो होइन, यो घुम्ने डुल्ने भन्दा पनि काम गर्ने ठाउँ हो विशेष गरी। र श्रम संस्कृति पार्कमा आइसकेपछि मान्छेले काम गरोस् भन्ने म चाहिँ मान्यता राख्छु। तर अब सबै भिजिटर्सले काम गर्नुहुन्न होइन, काम गर्ने पनि के हो र, अब हामी सधैँ यहाँ हुँदैन, त्यो चिज छ। अब यो तिहारको छेकामा चाहिँ यो यहाँनिर पहेँलै फुल फुल्छ है, यहाँ माथितिर कता कता हुन्छ, हामी रोप्दै रोप्दै जान्छौँ। र यो अभियानमा सधैँभरि यहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेहनती मौरी बन्नुपर्छ। मैले बारम्बार भनेको छु, झिङ्गा जस्तो बन्नु हुँदैन। झिङ्गा चाहिँ गोमुखमा जान्छ, सिनोमा बस्छ होइन, तर मौरीले चाहिँ टाढा टाढा कोसौँ डाँडा कोसौँ डाँडा होइन, 7 डाँडा काटेर फुलको रस लिएर मह बनाउँछ होइन, मह बनाउँछ। त्यस्तो मान्छे हामी बन्नुपर्छ होइन, त्यस्तो मान्छे बन्नुपर्छ। अरूको कुरा काटिराख्ने, अरूको कुरा के जति गरिराख्ने, अरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने, यो खालको बन्नु हुँदैन। हामी सधैँभरि काम गर्छौँ, कामले मात्रै देश बन्ने हो, गफले बन्दैन होइन। कतिचोटि भन्ने बुझि पनि सकेका छौँ। त्यसले गर्दाखेरि होइन हामीले बुझेको कुराहरूलाई बुझाउनु पनि पर्छ। हामी सबैको काम छ, हामी सबैको परिवार छ, तर त्यो हाम्रो काम, हाम्रो घरको काम तपाईँको छैन समय निकालेर हामीले चाहिँ त्यसलाई केही थाँती राखेर पनि यसरी कहिलेकाहीँ हामीले श्रम गर्नुपर्छ। यो सामूहिक रूपमा गर्ने खालको खेती जस्तो पो हो होइन। अहिले हेर्नुहोस् त यहाँ फलफुलहरू होइन फुलिरहेछन्, फलिरहेछन्। अब आमको बिरुवाहरू ठुल्ठुलो भइराखेको छ, एभोकाडोको बिरुवाहरू, रुद्राक्षको बिरुवाहरू होइन, यो चाहिँ नि अम्बक त अब फलि नै रहेछ बेसरी।
केराहरू, यो एक खालको यो चाहिँ फलफुलको बगैँचा हो। यो खासमा भन्नु हामी बाँचिरहने हो। हामीले छरेको चाहिँ असल सन्देशहरूमा हामी बाँचिरहने हो। तपाईँ हाम्रो जीवन मरणशील छ होइन, र यो खोला खोल्सी डाँडा काँडा जहाँ हामीले श्रम गरेर चाहिँ होइन बृहत बगैँचा बनाएका छौँ, ती बगैँचामा हामी बाँचिरहनुपर्छ। यो भावनासँग जोडिएको कुरा पनि हो। मैले बारम्बार सबैजनालाई भन्ने गर्छु, हरेक कुरा भावनात्मक हिसाबले हामी जोडिनुपर्छ। बिरुवा रोपेर बिरुवालाई चाहिँ तपाईँको चाहिँ आफ्नो बाजे र बोजू, आफ्ना आमा र बाबा स्वर्गवासीको नाममा सम्झेर बिरुवा रोप्नु अनि हेर्न आउनु पनि भनेर भन्नु। थुप्रै मान्छेहरूले आफ्नो स्वर्गवासी आमा बाउको नाममा बिरुवा रोप्नु भएको छ, नपत्याउ त्यहाँ माथि डाँडामा गएर हेर्दा हुन्छ, यो माथि डाँडा होइन, ठुल्ठुलो भएको छ है, फल्ना स्वर्गवासी आमाको नाममा, स्वर्गवासी बाबाको नाममा भनेर यसरी जोडिनुपर्छ। हामी मान्छे भनेको संवेदनशील बन्नुपर्छ है, हामीसँग भावना हुनुपर्छ, हामीसँग विचार हुनुपर्छ है। यस्तो नहोस् कि गयो एउटा रोकियो आइयो के छ र, होइन, त्यस्तो होइन। यदि त्यो खालको भइयो भने हामीलाई माया लाग्दैन, यो खोलाको माया लाग्दैन। यो खोला तपाईँको जस्तो लाग्छ कि लाग्दैन? म त मेरो जस्तो लाग्छ है। यो ढुङ्गा पनि मेरै जस्तो लाग्छ, यो बिरुवा पनि मेरै जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो भावनाले छुनुपर्छ। हामीलाई हाम्रो देशको माया लाग्दैन भने होइन, हामीले यो देशलाई उठाउन सक्दैनौँ। हर्क साम्पाङले कहिले रेस्ट गर्यो? कुनै दिन गर्यो रेस्ट? गर्यो? गरेन। किन गरेन त? गलेन त ऊ भन्दा गल्यो नि, पक्कै पनि गल्यो, मान्छे हो है। तर म नेतृत्व मै गलेँ भन्यो भने तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न है। हर्क साम्पाङलाई पनि प्यास लाग्यो होला नि है, भोक त लाग्यो होला उसलाई पनि है। तर यो सम्पूर्ण कुरा सहेर तपाईँहरूलाई मैले अगुवाई गरेँ, तपाईँहरूले पनि मलाई साथ दिनुभयो, फेरि म एक्लैले पनि गरेँ। र यो हामी सबैजनाको श्रमको संयोजनले श्रम संस्कृति पार्क बनेको। म पछि बुढो भएर हुन त अब कति बाँचिन्छ, बुढो भइन्छ त बाँचिँदैन त होला, म जस्तो मान्छे धेर बाँच्दैन पनि होइन। भाग्यले बाँचेछ भने पनि जीवनमा मलाई पछिबाट फर्केर आएर हेर्दाखेरि मैले गरेको कुराहरूको एउटा पहिलो नम्बरमा श्रम संस्कृति पार्क है। यहाँ केही पनि थिएन, यस्तो बनमारा मात्रै थियो। त्यस्तो त हामीले यो तपाईँको मकालो भयो, त्यो माथि धौलागिरी पर पौरख, उता सङ्कल्प, उता हात्तीमालो, पल्लोपट्टि घमैलो, माथि विश्वास, यी क्षेत्रहरू छन् होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ होइन जुन बोट बिरुवाहरू हुन्छ, ती बोट बिरुवाहरू त्यो विकास जुन हामीले गर्यौँ त्यही हो सबभन्दा ठुलो विकास। कतिले भन्छ भिजन नभएको, भिजन नभएको भन्छ, विदेशबाट ऋण लिएर बाटो बनाउनु भिजन होइन त्यो होइन। हाम्रो माटोलाई हामीले कतिको पसिनाले सिन्चित गर्यौँ, त्यहाँबाट के कुरा फलायौँ र के कुरा चाहिँ हामीले फुलायौँ भन्ने कुरा चाहिँ खासमा भिजन हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गरेको काम हेर्दाखेरि केही जस्तो देखिँदैन है। के गरेको होला, खेती गरेको छ, लोको बोकेर है। र यही हो सबभन्दा ठुलो कुरा चाहिँ। र यो एउटा बिउ जुन श्रम संस्कृतिको बिउ छ, यो बिउलाई तपाईँले प्रचार गर्नुपर्छ, तपाईँले प्रचार गर्नुपर्छ। तपाईँ हरेक व्यक्ति अब जिम्मेवार व्यक्ति हो। मैले बारम्बार भनिरहेको छु, जिम्मेवारी वहन गर्नुहोस् है। यो श्रम संस्कृति पार्क मैले बनाएको हो भनेर तपाईँहरू सबैजनालाई लाग्नुपर्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लागिरहेको छ त्यस्तै तपाईँलाई पनि लाग्नुपर्छ है। यो हरेक बिरुवा तपाईँको बिरुवा हो, तपाईँको शरीर हो, जत्तिकै तपाईँले सम्झिनुपर्छ। कहिलेकाहीँ आउन संरक्षण गर्नुहोस्, यसको प्रवर्धन गर्नुहोस्, कता भत्किँदैछ कि कता के हुँदैछ कि भनेर संरक्षण गर्नका लागि तपाईँ आउनुपर्छ। यो म चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले गरेका अथक प्रयासहरू छन्। हामीले यहाँबाट चाहिँ यो त्यो ट्याङ्की है, त्यहाँबाट लग्यौँ पानी। एकदम सुरुको कुरा पकुवाको सकिसकेपछि यहाँबाट गऱ्यौँ, त्यस पछाडि उता मिखाने, त्यस पछाडि होइन उता धन्यवाद ट्याङ्की, थुप्रो कति कति खोलाभरि हामीले चाहिँ पसिना बगाएका छौँ। त्यो कुराहरूलाई तपाईँले सम्झिनु भएको छ, बिर्सिनु हो है। साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हामीले थोरै श्रम गरेको छौँ, यसो फर्केर हेर्नु त है। तपाईँ हाम्रो पसिना नबगेको ठाउँ, नचुहेको ठाउँ कुनै पनि छैन देशमा है। तपाईँहरूले चुहाएको पसिना यो देशमा अमृत बनेर फुलिरहेको छ, फलिरहेको छ, चाहेर नचाहेर होइन। अरूले पनि हामीलाई अनुसरण गरिराख्न बाध्य भएको छ। धेरै मान्छेहरूले हाम्रो श्रमदानलाई अपमान पनि गर्नुहुन्छ, म उहाँहरूलाई केही पनि भन्दिनँ है, जे भन्छ समयले भनिहाल्छ त्यो चिज हो। र यहाँहरू शुद्ध मनले, निस्वार्थ भावनाले, देशभक्ति तपाईँको चाहिँ होइन को भावले तपाईँहरू आउनुपर्छ, आइराख्नु भएको छ। सधैँभरि हाम्रो श्रमदान जारी नै रहन्छ। हामी सधैँभरि कहिले पनि गल्दैनौँ। सप्तकोशीको पानी सुकेर जान्छ, तर हाम्रो मेहनत होइन, हाम्रो मनमा चाहिँ भएको देशभक्ति, हामीले गर्न चाहेको अभियान, हामीले चाहिँ चालेको तपाईँको चाहिँ अभियान कहिले पनि रोकिँदैन, समाप्त हुँदैन। त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो पनि यहाँहरूले स्मरण गर्नुहोला। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब आज 10 बजीसम्म भन्ने थियो, अब जाँदा अब 10 बज्छ होला। औजारहरू बोकौँ सबैजना होइन, बाटोतिर लागौँ, म त्यो भन्न चाहन्छु। र यहाँ अब माली दिदी बहिनीहरू जो जति हुनुहुन्छ, तपाईँहरूले त्यो के के छ भरे उसम्म तल रोक्नु होला है। यो चिज छ, त्यति भन्न चाहन्छु। सबैलाई धन्यवाद। जय श्रमदान भनौँ एकचोटि। धन्यवाद छ।